मेरो आमाको अवस्था भन्नुपर्दा त पहिला एकदमै गाह्रो थियो है। घरबाट आउँदा त घरमा त हामी आमा बाँच्नुहुन्छ जस्तो पनि लागेको थिएन। हस्पिटलमा गयौँ, हस्पिटलमा किमो चढाउनु पर्छ, किमो चढाउनु बाहेक तपाईँको उपाय केही पनि छैन भन्न भन्यो। अपरेसन गर्ने ठाउँ छैन, किमो चढाउनु पर्छ भन्न भन्यो। बेड घरमा हुनुहोस् भनेर उहाँले कागज प्रमाण दिइसक्नु भएको थियो। त्यसपछि हामी किमो चढाउँदैनौँ, हामी घरमै जान्छौँ भनेर घर गयौँ। घर गइसकेपछि एकजना हाम्रै गाउँको दिदी, अर्को दिदी पनि यहीँबाट क्यान्सरलाई जितेर जानुभएको थियो होइन। हामीले त्यो युट्युबमा पनि हेऱ्यौँ अनि उहाँसँग भेट पनि गऱ्यौँ। यहाँको सबै कुरा बुझेपछि हामीले वहीँ लग्नुपर्छ आमालाई भन्ने सोचेर यहाँ ल्याएर आयौँ। यहाँ ल्याउँदा है हाम्रो आमा खाना पनि नखाने, उठ्न बस्न पनि नसक्ने, अनि पुरा एकदम टाउको दुख्छ भन्ने, पेटहरू पोल्छ भन्ने, शरीरहरू सबै हातखुट्टा दुख्छ भन्ने, उठाउने बसाउने गर्नु पर्थ्यो।
ए, उठाउने बसाउने गर्नु पर्थ्यो।
हजुर, गर्नु पर्थ्यो, एकदमै गाह्रो थियो। तर यहाँ आइसकेपछि अहिलेको आमाको अवस्था कस्तो छ, एकदम जस्तो पहिलाको अवस्था थियो उस्तै भइसक्यो। घाउहरू पनि एकदमै घाउ पुरिँदै त्यो घाउ भरिँदै आइरहेको छ, निको भइसकेको छ। उहाँले जितिसक्नु भएको छ क्यान्सरलाई।
भ्रमहरू जुन थियो त्यसलाई तोडियो। क्यान्सरको नाउँमा हामीलाई जुन किसिमको चाहिँ अफवाह फैलाएर डर त्रास देखाएर हाम्रो चाहिँ धन सम्पत्ति लुट्ने र हत्या पनि गर्ने स्पष्ट नीतिबाट चाहिँ जुन अभियान चलिरहेको छ, हामी त्यसको विरुद्धमा। अब स्तनमा चाहिँ फेरि त्यो अब टेस्ट गर्ने नाउँमा यत्रो हतियार छिराएर त्यहाँ मासुको टुक्रा ल्याइन्छ जुन बायोप्सी भन्ने होइन, त्यसैमा मान्छेको लाखौँ मान्छेको विश्वभरि चाहिँ मृत्यु भएको छ। अब त्यस पछाडि त्यो चोक्टा निकालिसकेपछि शरीरको चोक्टा निकालेपछि कस्तो हालत हुन्छ होला। अब त्यहाँपछि त्यो त्यहाँ विषाक्त चिजहरू पनि केमिकलहरू पनि हुन्छ, त्यसले झन् चाहिँ त्यो चाहिँ फैलिएर जान्छ। ट्युमर भनेको त शरीरले हामीले डस्टबिनमा फोहोर जम्मा गरेर राखे जस्तै हो।
यति क्यान्सर पीडित हुनुहुन्छ भनेपछि डाक्टर पूर्ण शाहीकोमा सम्पर्क गरे छिटो गइहाल्नु भन्छ।
दर्शक नमस्कार, म मनोज कुमार सापकोटा। हामी लगातार सोलो लाफ्टर योगको उपचार पद्धतिलाई जनतामाझ पुर्याउने काम गरिरहेको छु। आज फेरि अर्को एकजना आमा क्यान्सर उपचार गराउन 15 दिन अगाडि आउनुभएको थियो, आज घर जाँदै हुनुहुन्छ। के छ उहाँको अवस्था? के उहाँले क्यान्सर जित्नुभयो? हामी उहाँकै आवाजबाट सुनौँ। देवी दिदी, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
कति दिन भयो तपाईँ आएको?
म आएको आज 15 दिन भयो।
15 दिन भयो।
हजुर।
अनि यहाँ त ठग छन्, यो क्यान्सर निको हुँदैन भन्ने हल्ला पनि गरेका थिए, तपाईँकै मान्छेहरूले पनि भन्थे,
हजुर, नबुझ्नेले भने।
नबुझ्नेले भने।
हजुर।
तपाईँको हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ? तपाईँलाई सन्चो भएको हो?
हिजोको अवस्था त मेरो त म यस्तै होला भन्ने मैले चाहेकी थिइनँ। अहिले यो ठाउँमा आएन, मैले नयाँ जिन्दगी पाएछु।
हजुर।
होइन, तपाईँहरूको धेरै धेरै भलो होस्, मलाई नयाँ जिन्दगी दिनुभएको छ, यही म भन्न चाहन्छु।
के को क्यान्सर थियो तपाईँलाई?
मलाई स्थानमा थियो।
स्तन क्यान्सर थियो।
हजुर।
त्यसको अपरेसन पनि गरिएको थियो?
अपरेसन भएन, यस्तो मासु निकालिन चेक गर्ने भयो, दुईचोटि ताने मासु।
भयो। गाह्रो भइसकेको थियो तपाईँलाई?
मलाई गाह्रो यो पुस महिनाबाट यता गाह्रो भयो।
एकदम गाह्रो भएको थियो।
हजुर।
अनि डाक्टर पूर्ण शाहीको निगरानीमा सोलो लाफ्टर योगले क्यान्सर बिरामीहरूलाई चाहिँ राम्रो गराइरहेको, निरोगी बनाइरहेको भन्ने खबर पाउनुभयो।
हजुर।
त्यसपछि तपाईँ आफू होमिएर आउनुभयो। उहाँ आफै आउनुभएको थियो दर्शक, उहाँलाई विश्वास लाग्यो र उहाँ आफै आउनुभयो।
हजुर।
परिवारहरूले चाहिँ कतिले शङ्का पनि गरिरहेका थिए, तर यति चाँडै 15 दिनमा त निको हुन्छ भने
भयो, मलाई धेरै राम्रो भयो, खुसी छु म, हाँस्दैछु म, अब जितेर जान्छु म यो ठाउँबाट त।
खुसी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। हाँस्नु त एकचोटि। ए, क्यान्सर जितेर जानुभयो
हजुर। मलाई धेरै अब त मलाई केही पनि हुँदैन भन्ने मेरो मनमा लाग्यो।
लाग्यो।
हजुर।
होइन त पहिले दुख थियो, अहिले त्यो पनि छैन।
नाइ, अहिले दुखाइ छैन।
के के खुवाइन्थ्यो तपाईँलाई औषधिहरू?
मलाई औषधिहरू फलफुल खुवाउनु भयो, यही नै रहेछ औषधि क्यान्सरको।
क्यान्सरको खानाको टाइमिङहरू मिलाउनु भयो, अनि विभिन्न थेरापीहरू पनि गराउनु भयो होइन?
हजुर। हजुर। हजुर।
के इनर्जी थेरापी भन्ने त्यो रडले अरू के के गराउनुहुन्थ्यो?
अनि त्यही रडले गर्नुभयो, अनि घुमाउनु भयो, बाहिर रिँगाउनु भयो, हँसाउने पनि गर्नुभयो।
लाफ्टर योगा, हँसाउने नि, हँसाउने। रोग भनेको खराब खाना र नराम्रो सोचको कारणले मान्छेलाई लाग्छ।
हजुर। हजुर।
यी दुईटै कुरालाई सफा पारिन्छ र प्राकृतिक रूपले तपाईँको योगा गराएर, जस्तै एउटा इनर्जी हिलिङ भन्ने हुन्छ, इनर्जी थेरापी, जसले ऊर्जा दिने काम गर्छ। अर्को लाफ्टर योग, हँसाएर पनि मान्छेलाई निरोगी बनाउने काम गरिन्छ यहाँ। डाक्टर पूर्ण शाही यसको विशेषज्ञ विज्ञ हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ। म उहाँलाई निकै फलो गर्छु र समयले साथ दियो भने राजनीतिबाट अलिकति समय निकालेर म पनि उहाँसँग डुब्न चाहन्छु, भिज्न चाहन्छु। यो समाजसेवामा म पनि आफू समर्पित हुन चाहन्छु भनेरै लगातार हामी उहाँहरूसँग छौँ। फेरि अर्को क्यान्सर बिरामी जसले आफैले आज घोषणा गर्नुभयो मैले क्यान्सर जितेर गएँ, कहाँबाट? डाक्टर पूर्ण शाहीको निगरानीबाट, सोलो लाफ्टर योग नेपालबाट क्यान्सर जितेर जाँदै हुनुहुन्छ। उहाँको छोरी पनि सँगै हुनुहुन्छ। के शुभ नाम हजुरको?
मेरो नाम सीता हो।
सीता बहिनी।
हजुर।
तपाईँको आमाको अवस्था कस्तो थियो, अहिले कस्तो छ, किन यति छिटै तपाईँहरू घर जान खोज्दै हुनुहुन्छ?
मेरो आमाको अवस्था भन्नुपर्दा त पहिला एकदमै गाह्रो थियो है घरबाट आउँदा त। घरमा त हामी आमा बाँच्नुहुन्छ जस्तो पनि लागेको थिएन। हस्पिटलमा गयौँ, हस्पिटलमा किमो चढाउनु पर्छ, किमो चढाउनु बाहेक तपाईँको उपाय केही पनि छैन भन्न भन्यो। अपरेसन गर्ने ठाउँ छैन, किमो चढाउनु पर्छ भन्न भन्यो। बेड भर्ना हुनुहोस् भनेर उहाँले कागज प्रमाण दिइसक्नु भएको थियो। त्यसपछि हामी किमो चढाउँदैनौँ, हामी घरमै जान्छौँ भनेर घर गयौँ। घर गइसकेपछि एकजना हाम्रै गाउँको दिदी, अर्को दिदी पनि यहीँबाट क्यान्सरलाई जितेर जानुभएको थियो होइन। हामीले त्यो युट्युबमा पनि हेऱ्यौँ अनि उहाँसँग भेट पनि गऱ्यौँ। यहाँको सबै कुरा बुझेपछि हामीले वहीँ लग्नुपर्छ आमालाई भन्ने सोचेर आमा यहाँ ल्याएर आयौँ। यहाँ ल्याउँदा है हाम्रो आमा खाना पनि नखाने, उठ्न बस्न पनि नसक्ने, अनि पुरा एकदम टाउको दुख्छ भन्ने, पेटहरू पोल्छ भन्ने, शरीरहरू सबै हातखुट्टा दुख्छ भन्ने, उठाउने बसाउने गर्नु पर्थ्यो।
ए उठाउने बसाउने गर्नु पर्थ्यो।
हजुर, गर्नु पर्थ्यो, एकदमै गाह्रो थियो। तर यहाँ आइसकेपछि अहिलेको आमाको अवस्था कस्तो छ, एकदम जस्तो पहिलाको अवस्था थियो उस्तै भइसकेको थियो।
बिरामी हुनुभन्दा अगाडि जस्तो हुनुहुन्थ्यो अहिले त्यस्तै तगडा भइसक्नुभयो।
हजुर, तगडा भइसक्नुभयो। घाउहरू पनि एकदमै घाउ पुरिँदै त्यो घाउ भरिँदै आइरहेको छ, निको भइसकेको छ। उहाँले जितिसक्नु भएको छ क्यान्सरलाई।
ए तपाईँको आमाले क्यान्सर जितिसक्नुभयो, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु म। म के भन्न चाहन्छु भने यस्तै पीडितहरू होइन, अहिले क्यान्सरले त एकदमै संसारमा सबैलाई पीडित बनाएको छ। त्यस्ता पीडितहरूले त्यो हस्पिटलमा खोप्ने खाप्ने, त्यो किमो चढाउने त्यो गर्नुभन्दा बरु एकदमै होइन त्यो हस्पिटलको उपचारलाई छोडेर यहाँ आएर हामीले एकदम प्राथमिक उपचार गरेर होइन एकदमै राम्रो जीवन पाएर जान सक्नुहुन्छ भन्न चाहन्छु म। राम्रो छ उपचार, एकदमै निगरानी राम्रो छ डक्टरनीहरूको होइन, एकदमै राम्रो घरेलु प्राथमिक उपचारबाट लिएर एकदमै जीवनमा राम्रो हुनेछ, त्यही भन्न चाहन्छु।
प्राकृतिक उपचार, घरेलु खानाहरू खुवाएर, खानाको टाइमिङ मिलाएर, या उपवासहरू पनि गराइन्छ, खानाको टाइमिङहरू मिलाइन्छ।
हजुर, घरेलु एकदमै ताजा खानाहरू, हजुर, खानाको टाइम। हजुर
र डाक्टर पूर्ण शाहीको एउटै भनाइ उहाँहरू निको भएर गइराख्दाखेरि त्यसले प्रमाणित गर्छ वास्तवमा रोगहरू हुँदैन। रोग भनेको फोहोर खाना, अखाद्य खाना खाएर टक्सिन जम्मा हुने, अब विभिन्न ठाउँमा जम्मा हुन्छ। कसैको अब स्तन क्यान्सर हुने, कसैको किडनी खराब हुने, कसैलाई सुगर बढ्ने, कसैलाई अब फोक्सोको क्यान्सर हुने, अब विभिन्न प्रकारको ठाउँमा गएर ब्लकेज हुने, जम्मा हुने र त्यो नै अन्ततोगत क्यान्सरको रूपमा बढेर जाने। त्यसलाई मानसिक रूपले मान्छेलाई पनि तगडा बनाउने, हँसाउने, सबैप्रति उदार भाव, सबैप्रति सद्भाव राख्ने सोच बनाउने, अर्को शुद्ध प्रकृतिले दिएको खाना खुवाएर यहाँ विशुद्ध बिरामीहरूलाई निरोगी बनाउने काम गरिन्छ। साथीहरू, निको पारिन्छ भनिँदैन, कुनै पनि चिज निको हुने नहुने यी कुराको आफ्नो एउटा पाटो होला, तर मानसिक रूपले शारीरिक रूपले निरोगी बनाउने काम गरिन्छ।
हजुर
डाक्टर साहब, डाक्टर पूर्ण शाहीसँग मैले कुरा राख्नु, यति महान काम गर्दै हुनुहुन्छ र पनि तपाईँलाई कतिले गालीहरू गर्छन् है।
हजुर।
म चाहिँ वास्तवमा तपाईँबाट प्रभावित छु, बिना स्वार्थ। यो चाहिँ 3 करोड नेपाली जनताले थाहा पाउनुपर्छ। अझ 7 अरब छन् नि विश्वभरि, 7-8 अरब जनता, उनीहरू सबैको लागि यो स्वास्थ्य लाभ हुनुपर्छ भनेर म यसमा जोडिएको छु। 15 दिनमै उहाँहरू जानुपर्ने गरी उहाँहरू निको भइसक्यो हो, के भन्न चाहनुहुन्छ?
निको हुनुभन्दा पनि अब हामीले यो जुन भ्रमहरू छ त्यो भ्रमहरू चिर्नु जरुरी छ र बिरामी या सबै हामी जति पनि चाहिँ अब स्वस्थ हुन चाहन्छौँ यो छरिएको भ्रमहरूबाट मुक्त हुनु पर्यो। उहाँहरू क्यान्सर निको भइहाल्यो, क्यान्सरलाई जितेर जाँदैछौँ, अब क्यान्सर भन्ने रोगै छैन, केलाई जित्ने हो र होइन। त्यो भ्रमहरू जुन थियो त्यसलाई तोडियो। क्यान्सरको नाउँमा हामीलाई जुन किसिमको चाहिँ अफवाह फैलाएर डर त्रास देखाएर हाम्रो चाहिँ धन सम्पत्ति लुट्ने र हत्या पनि गर्ने स्पष्ट नीतिबाट चाहिँ जुन अभियान चलिरहेको छ, हामी त्यसको विरुद्धमा क्यान्सर मात्र नभएर सम्पूर्ण मानवहरूलाई,
अनि मेडिकल माफियाहरू विरुद्ध
सम्पूर्ण मानवहरूलाई चाहिँ उपचारको नाउँमा, स्वास्थ्य चाहिँ लाभको नाउँमा जे किसिमको चाहिँ यो षड्यन्त्रहरू रचेर हाम्रो धन सम्पत्ति लुट्ने, हत्या पनि गर्ने जुन छ अभियान चलिरहेको चाहिँ 200-250 वर्ष अगाडिबाट, त्यसको विरुद्धको यो हामीले अभियान चलाइरहेको। हामी स्वस्थ हुने भनेको त नैसर्गिक कुरा हो, जन्मजात हो, त्यो जन्मबाटै हामी चाहिँ निरोगी हुने भन्ने कुरा सँगै लिएर आएका हुन्छौँ। र अब उहाँको चाहिँ स्तनको क्यान्सर चाहिँ सानो एउटा ट्युमर चाहिँ त्यहाँ डेभलप भयो होइन। अब विभिन्न चाहिँ अब खोपहरू लगाउँछन्, त्यही खोपले नै ट्युमरहरू डेभलप हुन्छ।
अनि त्यस पछाडि
अनि नेपालमा वार्षिक रूपमा कुनै न कुनै रूपले जुन खोप ल्याइन्छ, भ्याक्सिनहरू लगाइन्छ, रोगको कारण एउटा त्यो पनि हो।
प्रमुख कारण खोपको कामै मान्छे मार्ने हो, अर्को केही पनि काम गर्दैन खोपले। खोपको जन्म नै मान्छे मार्नलाई चाहिँ बनाएको हो। र अहिले जुन नक्कली कोरोनाको महामारी चाहिँ जुन आतङ्क मचाएर जुन खोप लगाइएको छ, त्यो खोपको मालिकले स्वयं चाहिँ अब यो मान्छे मार्नलाई चाहिँ हामीले लगाउने हो भनेर उसले स्पष्ट रूपमा जसरी हामी बोलिरहेका छौँ त्यसरी बोल्दै हिँडिरहेका छन् नि। अब स्तनमा चाहिँ फेरि त्यो अब टेस्ट गर्ने नाउँमा यत्रो हतियार छिराएर त्यहाँ मासुको टुक्रा ल्याइन्छ जुन बायोप्सी भन्ने होइन, त्यसैमा मान्छेको लाखौँ मान्छेको विश्वभरि चाहिँ मृत्यु भएको छ। अब त्यस पछाडि त्यो चोक्टा निकालिसकेपछि शरीरको चोक्टा निकालेपछि कस्तो हालत हुन्छ होला। अब त्यहाँपछि त्यो त्यहाँ विषाक्त चिजहरू पनि केमिकलहरू पनि हुन्छ, त्यसले झन् चाहिँ त्यो चाहिँ फैलिएर जान्छ। ट्युमर भनेको त शरीरले हामीले डस्टबिनमा फोहोर जम्मा गरेर राखे जस्तै हो, त्यो चाहिँ थैलोमा चाहिँ एउटा थैलो बनाएर राख्ने हो त्यहाँ। अब त्यसलाई छेडछाड गरिसकेपछि त्यो शरीरभरि फैलिन्छ र एकदमै एग्रेसिभ रूपमा उग्र रूपमा
भएन त बायोप्सी नगर्ने,
बायोप्सी गरिसकेपछि मात्रै क्यान्सर हुने हो, टेस्ट गरिसकेपछि मात्रै क्यान्सर हुन्छ, त्योभन्दा अगाडि हुँदैन
त्यति डेन्जर छ है बायोप्सी। ओके, अनि तपाईँका आएका बिरामीहरू यसरी आफूलाई मैले रोगलाई जितेँ भनेर जाँदै गर्दा तपाईँले गरेको कर्मप्रति कहिलेकाहीँ गर्व लाग्छ होला होइन?
होइन। अब यो त अब गर्वभन्दा पनि अब हामीले मानवता कसरी बचाउने, मानवता नै हराएर गइसक्यो। अब दानवीय चाहिँ प्रवृत्ति मात्रै हाबी भएर आयो। यो त अब सदियौँदेखि सृष्टिकालदेखि चलिआएको हो नि त। मानवतावादी र मानवता विरोधीहरूको बिचको युद्ध जुन विभिन्न रूपमा भइरहेको छ, अहिले यो चाहिँ उपचारको नाउँमा पनि त्यो एउटा डिभाइस हो। यहाँ थुप्रो छन्, रूपहरू छन्, अब लडाइँ युद्धहरू अनि कुराहरू छन्, त्यसमा यो उपचार एउटा डिभाइस हो।
डाक्टर साहब, यतिको गौरवशाली समाजसेवा नै हो एक प्रकारको। यति हुँदाहुँदै पनि गालीहरू खानुहुन्छ, महँगो लिस् तैँले ठग होस् पनि भन्नु जनताले आरोप लगाउँछन्। यसका बावजुद पनि निरन्तर तपाईँ लागिराख्नु भएको छ। तपाईँ त मेडिकल माफियाहरूबाट लखेटिन पनि खोज्नुभयो, कति लुकेर हिँड्नुभयो, भूमिगत हुनु पर्यो होइन यो लडाइँमा। तपाईँ अगाडि बढ्नु होला, हामी तपाईँको लागि साथमा छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरू? जस्तै डाक्टर साहबलाई के भन्न चाहनुहुन्छ?
डाक्टर साहबलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले आज एकदम दुखी पीडितहरूलाई आज एकदमै उद्धार गर्दै जानुभएको छ। अनि अहिले संसारमा होइन रोगले धेरै मान्छेहरू पीडित भएका छन्, हस्पिटलमा गएर एकदमै पीडितहरू भएका छन्। उनीहरूलाई आज उहाँले एकदमै साथ सपोर्ट एकदम निगरानी गरेर आफ्नो होइन आफ्नो घरको आमा बुवा जस्तै गरेर स्याहार सुसार गरेर उहाँले आज उद्धार गराउनु भएको छ। अझै पनि होइन यस्तै दुखित पीडितहरू यहाँ आउन्, उद्धार पाएर जाउन् भन्न चाहन्छु म। उहाँ
तर होइन, महँगो भन्छ नि त डाक्टर साहबको यहाँको उपचार पद्धतिलाई।
महँगो त नबुझ्नेले भन्छन् मान्छेहरूले, अब हस्पिटलमा गएपछि जति करोडौँ पनि सिद्ध्याउन सक्छन्।
नबुझ्ने
अब यस्तो ठाउँमा आएको त उनीहरूले बुझ्दैनन् त, यहाँ त हामीलाई ठग्छन् यिनीहरूले, त पैसा लुट्ने धन्दा हो यो भनेर उनीहरूले त्यो त्यसै भनिहाल्छन् नि, आफूले जीवन पाएको देख्दैनन्।
न
अनि हस्पिटलमा त अब त्यो हस्पिटल भनेको त्यो अलि ठुलो मान्ने भयो नि, उता हस्पिटलमा ठुलो मान्ने भयो, अब विश्वास गर्ने मर्ने तयार छन्,
उसमा विश्वास गरे गए, बरु त्यहाँ गएर मारिन तयार छन्, यहाँ गएर उपचार, यहाँ आएर उपचार नगर्ने, उल्टै आरोप लाउँछन्।
आरोप लाउने। त्यस्तो मान्छेको जातै त्यस्तै हो, नबुझ्ने।
नबुझ्नेहरू पस्ताउँछन् होइन त?
नबुझ्नेहरू त पछुताउँछन्।
वास्तवमा के त कति प्रतिशत क्यान्सरका बिरामीहरू अस्पताल गएर, हस्पिटल जहाँ बायोप्सी गरिन्छ, जहाँ किमो चढाइन्छ, जहाँ रेडिएसन लगाइन्छ, जहाँ अपरेसन गरिन्छ, त्यहाँ गएर बाँचेका छन् त? आयु कतिको लम्बेको छ त? म आफै पनि मेरो आफ्नै आमालाई अस्पतालै लगेको थिएँ, सायद मैले यहाँ ल्याइदिएको भए 2077 सालको कुरा हो यो, आज मेरी आमा जिउँदै हुनुहुन्थ्यो र म सँगै हुन्थ्यो होला। त्यसकारण यसबाट पनि मैले धेरै ठुलो पछुतो लिएर यो उपचार पद्धतिलाई सकेसम्म 7-8 अरब मानवता पुर्याउने गरी अगाडि बढ्ने अठोट लिएको छु। पैसा महँगो भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा? के पैसा महँगो हो त?
होइन, आफ्नो जिन्दगी हो ठुलो।
जिन्दगी ठुलो हो।
होइन,
त्यति क्यान्सर उपचार गर्नेहरूले त अस्पतालमा 10-20 लाख त नर्मल खर्च हुन्छ होइन?
नर्मल खर्च हुन्छ।
हुन्छ
हजुर
होइन, यहाँ आउनुभन्दा अगाडि पनि तपाईँहरूको त यहाँभन्दा त धेरै गुणा बढी खर्च भयो होला नि,
भयो।
हजुर भयो।
भयो होइन? यहाँ डाक्टर पूर्ण शाहीले मैले भन्नु त हुँदैन, तर यो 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 भन्नुहुन्छ हुँदैन थाहा छैन, कति मान्छेहरू तपाईँको पैसै नतिरे पनि लाभ लिएर पनि गएका छन्, तर सारा छन्। यहाँको जस्तै जुस, दिनमा कति गिलास जुस खानुहुन्थ्यो?
म दिनमा 5-6 गिलास खान्थेँ।
5 गिलास जुस खानुहुन्थ्यो। फलफुल खानुहुन्थ्यो?
फलफुल पहिला कति 5 दिनसम्म मैले जुस मात्रै खाएँ। दिनमा लगभग 6 गिलास जति जुस खाएँ। अनि 5 दिनपछि फलफुल पनि खाएँ। बिहान म जुस पनि खाएँ पाइनएप्पलको।
तपाईँलाई थाहा छ होइन, अब गएर घर जानुभयो भने तपाईँले के के खानु नहुने हो?
हजुर।
भात धेरै खानु हुँदैन, दुध खानु हुँदैन, रोटी खानु हुँदैन, नुन खानु हुँदैन, सेतो नुन होइन, अनि फास्टिङ बस्नुपर्छ, अनि यो ग्रिन सलादहरू र फलफुल अनि जुसलाई बढी ध्यान दिनुपर्छ।
हजुर। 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 हजुर।
थाहा छैन? पाइन्छ नेपालगञ्जमा यो तपाईँहरूकोमा?
पाइन्छ। पाइन्छ।
यो निगरानी चाहिँ कसो 15 दिनमै तपाईँहरू पूर्ण रूपले निको भएर जानुभयो भनेर सर्टिफिकेट दिइँदैन यहाँ,
हजुर।
हजुर।
होइन त डाक्टर साहब?
त्यो त अब उहाँ यो जीवन पद्धति हो नि, हामीले त स्वस्थ हुनुको लागि के के नियम पालन गर्नुपर्छ त्यो सबै सिकेर त्यो पालन
सबै सिकाइदिनु भएको छ तपाईँले। घर
उहाँले
गर्ने
गएर पनि यहाँ जसै गरी आफूलाई चाहिँ निको पार्ने पद्धति सबै सिकाइदिनु भएको छ,
डाक्टर साहबले सब सिकाउनु भएको छ।
सिकाउनु भएको छ। घरमा गएर पनि यो यसलाई कम्तीमा 90 दिन तपाईँले यो पुरै पालना गर्नुपर्छ।
हजुर।
90 दिनपछि फेरि पनि अखाद्य खाना चाहिँ नखाने, तर नर्मल जीवनको खाना खाएर हिँड्न सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ, खेती गर्न सक्नुहुन्छ।
सक्छु। सक्छु। सक्छु।
उहाँले अब म आफ्नो डक्टर आफै हुन्छु भन्ने विश्वास गर्नुभएको छ, यहाँ आएर त्यो सिक्नुभएको छ।
ए आफ्नो डक्टर आफै बन्नुभयो तपाईँ।
हजुर।
हजुर। म घरमा गएन जो डाक्टरले मलाई।
देवी सरा कामी होइन तपाईँ?
हजुर।
डाक्टर देवी सरा कामीलाई नमस्कार छ।
नमस्कार छ।
नमस्कार है डाक्टर साहब। वास्तवमा सबै आफ्नो डक्टर आफै हुन्। यो डाक्टर पूर्ण शाहीको भनाइ पनि हो है साथीहरू। अझै ख्याल खेलाची गरिरहौँ, अझै शङ्का गरिरहौँ, तर इन्क्वायरी गर्न आउनुहोस् र बुझ्नुहोस्।
सुर्खेत।
आज नेपालगञ्जको फ्लाइटमा जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर। खुसी छु।
एकचोटि फेरि नेपाली जनतालाई आह्वान गरिदिनुहोस्, के तपाईँहरूलाई हामीले यो कुरो सिकाएर बोल्न लगाएको हो?
होइन, हामी आफै बोले हो।
होइन।
आफै बोले हो।
हजुर।
तपाईँ जस्तै पीडितहरूलाई चाहिँ यदि तपाईँलाई क्यान्सर छ, कुनै पनि रोग छ भने डाक्टर पूर्ण शाहीको निगरानीमा आउन नआउन के भन्नुहुन्छ?
हजुर। आउने भन्छ।
के भन्नुहुन्छ? भनिदिनु, आह्वान गर्नु जनतालाई।
हामी के भन्छौँ भनेपछि अब यदि क्यान्सर पीडित हुनुहुन्छ भनेपछि डाक्टर पूर्ण शाहीकोमा सम्पर्क गरी छिटो गइहाल्नु भन्छौँ।
यहाँ आएपछि राम्रो हुन्छ, क्यान्सरलाई जितिन्छ।
यहाँ आएपछि राम्रो हुन्छ। हजुर।
तपाईँले जित्नुभयो साँच्चै हो?
मैले त जितेँ। साँच्चै हो।
अहिले कति किलोमिटर हिँड्नुहुन्छ तपाईँ?
अहिले म लगभग हिँड्छु
5-6 किलोमिटर।
5-6 किलोमिटर म जागर हिँड्छु।
यहाँ त्योभन्दा बढी हिँडाउँदै हिँड्नु होला, गाउँ गएर त अझ बढी हिँड्ने होला।
गाउँ गए त बढी हिँड्ने हो।
स्वयं बिरामीले तपाईँहरूलाई आह्वान गर्नुभएको छ। उहाँहरूले भन्नुभएको है, हामीले क्यान्सर जितेर गयौँ, तपाईँको आमाले क्यान्सर जितेर जाँदै हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको यात्रा सफल रहोस्, शुभ रहोस्। फेरि पनि रोग भनेको के रहेछ? विकार मानसिकता।
हजुर।
बहिनी सुन्नुहोस् न, खराब मानसिकता अनि खराब खानाको कारणले
हजुर। हजुर।
फोन उठाउन मिल्छ।
मान्छेको टक्सिन जम्मा हुने, अनि त्यही कुरालाई सफा बनाएर मान्छेलाई निरोगी बनाउने रोग भनेको त्यो रहेछ होइन?
हजुर। हजुर, त्यही हो।
यहाँहरूको यात्रा शुभ शुभ रहोस्, अझ पनि स्वास्थ्य लाभ गर्नुहोला।
हजुर।
15 दिनमा बस्नुभएको हुन्थ्यो, तपाईँले त बस्न आग्रह गर्नुभएको थियो होला होइन डाक्टर साहब?
होइन। यहाँ त अब 1.5 महिना जति बस्नुपर्ने थियो उहाँले, अब आफ्नो बाध्यता छ र धेरै कुराहरू सिकी पनि सक्यो। अब आमा छोरीसँगै भएको हुनाले अब मभन्दा पनि अब डाक्टर मनता राई र मैले सुरु गरेको यो 6 वर्ष अगाडि, हजुरलाई सब थाहा छ। अहिले सबै यहाँ चाहिँ रेखदेख गर्ने, उहाँको स्याहार सुसार गर्ने, अब त्यो घाउ सफा गर्ने सबै डाक्टर मनता राईले नै हेर्ने हो, उहाँले नै सबै गर्छ।
डाक्टर मनोज राईले हो।
म त यहाँ हुन पनि हुँदिनँ, अब 15-20 दिन भयो आएको। अनि अब क्यान्सर जित्ने भन्दा पनि अब क्यान्सर भन्ने कुनै रोग नै हुँदैन, त्यो भ्रम मात्रै हो। त्यो भ्रम टुट्न साथ त उहाँ त्यहाँबाट मुक्त भइहाल्यो। बाँकी कुरा उहाँ घाउ छ, घाउ भने त्यो सामान्य घाउ होइन, पुरा चाहिँ बायोप्सी मात्र चाहिँ छैन त्यहाँ, यत्रो चाहिँ चोक्टा छैन त्यहाँ, होइन, यति छैन त्यहाँ, त्यहाँ हेर्नै सकिँदैन, त्यस्तो डर लाग्छ। अहिले पनि त्यस्तो छ। म त झस्किएको पहिला सामान्य बायोप्सी मात्र गरेको प्वाल यस्तो चाहिँ सानो चाहिँ होला जस्तो चाहिँ टुप्पोमा घाउ भनेको त यत्रो चोक्टा छैन। अब सफा गर्दा गर्दा अहिले त, पहिला त उहाँ चल्नै सक्दैन थियो, हल्लिनै सक्दैन थियो, त्यति गाह्रो थियो। अहिले त 4-5 किलोमिटर हिँड्छ, अब कसरत पनि गर्छ होइन। अब उहाँहरूले सबै कुरा त भनिहाले त्यो, अब मैले भन्नुपर्ने पनि केही छैन, प्रत्यक्ष रूपमा चाहिँ आमा छोरी छ होइन।
एउटा कुरो तपाईँहरू निरन्तर फलोअपमा बस्ने, भिडियो कल मार्फत डाक्टर साहबहरूलाई चाहिँ निगरानीमा बस्ने, अनिखेरि यो यो भएको छ भनेर हप्ता हप्ताको रिपोर्ट चाहिँ दिनु होला, किनभने टाइम नभइकन पुरा टाइम नबसिकन जानुभएको छ।
त्यो त दिन्छु म। हजुर
क्यान्सर जितिसक्नु भयो नि त?
हजुर,
कति उज्यालो अनुहार छ। छोरी के भन्छ, क्यान्सर जित्नु तपाईँको मम्मीले?
हजुर, क्यान्सर भन्ने रोग नै हुँदैन भनिसकेपछि त्यो अब त्यसको आवश्यकतै छैन है।
आवश्यकतै छैन।
हजुर, रोग नै हुँदैन।
यहाँ आएपछि रोग रहँदैन, निरोगी भएर घर गइन्छ।
रहँदैन। हजुर,
फेरि दोहोऱ्याइदिनुहोस् त।
यो यहाँ उपस्थित भएपछि यो सुन्दर ठाउँमा यहाँ आइसकेपछि हामीले के बुझ्यौँ भनेपछि त्यो क्यान्सर भन्ने रोग हुँदो रहेनछ। एउटा मान्छेलाई डर त्रास देखाइदिएर हस्पिटलमा होइन क्यान्सर तँलाई क्यान्सर भइसक्यो भनेपछि त्यो मान्छेको मनमा के बित्ने भयो, म मर्छु अब भन्ने बित्ने भयो। त्यही कुराले ऊ मर्ने भयो, रोगले नै कि डरले मर्ने भयो, चिन्ताले मर्ने भयो।
हजुर,
त्यसैले हाम्रो शरीरमाथि क्यान्सर भन्ने रोग नै हुँदैन भन्ने हामीले बुझेर यहाँबाट जाँदैछौँ, सिकेर जाँदैछौँ।
जाँदै हुनुहुन्छ, पूर्ण स्वास्थ्य लाभ लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर
ल, यहाँहरूलाई शुभ यात्रा छ। घरमा गएर पनि आफ्नो डाक्टर आफै बन्नु होला है त।
हजुर
आफै भन्नु।
फेरि पनि धेरै धेरै शुभकामना छ, अझै बढी स्वास्थ्य लाभ गर्नुहोला र आफूले देखे जानेका बुझेकाहरूलाई यहाँको उपचार पद्धति र यहाँ आएर बिरामी लाभान्वित हुने कुराहरू चाहिँ कम्तीमा भनिदिनु होला। जसरी तपाईँहरूले आफ्नो स्वास्थ्य लाभ गरेर जानुभएको छ, आफूलाई निरोगी बनाउने पद्धति सिकेर जानुभएछ वा आफूलाई निरोगी बनाएर जाँदै हुनुहुन्छ, बाँकी जो जो यस रोगबाट पीडित हुनुहुन्छ सबैले लाभ लिनुहुन्छ है त। हस्, जय नेपाल आमा,
हजुर।
जय नेपाल,
जय नेपाल आमा भन्नु त
जय नेपाल आमा, जय नेपाल आमा।
आमा, ल भन्नु।